धादिङ जिल्लामा जम्मा भूकम्प पीडित लाभग्राही संख्या ८३,०२४ र अनुदान सम्झौता सम्पन्न ७५,००० रहेको तथ्याङ्कले देखाएको छ। विक्रमसम्म २०७२ सालमा भूकम्पमा परेर धादिङ जिल्लामा मात्रै ६८० जनाले ज्यान गुमाएका थिए भने २००० भन्दा बढी घाइते भएका थिए। विनाशकारी भूकम्प गएको ४ वर्ष पुरा भएको छ। भूकम्पपछि नेपाल सरकारले सबै भूकम्प पीडितहरूको लागि भूकम्प प्रतिरोधी घर बनाउनका लागि भनी ३ लाख रुपैयाँ अनुदान दिने घोषणा गरेको थियो। भूकम्प गएको ४ वर्ष बितिसक्दा पनि अनुदान लिएर घर नबनाउनेको संख्या पनि नेपाल सरकारले तथ्याङ्कमा सार्वजनिक गरेको छ। धादिङ जिल्लाभर हालसम्म ८३,०४१ जनाले नेपाल सरकारले दिने अनुदान पाएका छन्। धादिङ जिल्लाभर रहेका ८३,०४१ घरधुरी नेपाल सरकारले भूकम्प प्रतिरोधी घर बनाउनका लागि दिने अनुदान पाउने सूचीमा रहेका छन्। त्यसमध्ये ७४,१५३ घरधुरीले अनुदान लिनका लागि नेपाल सरकारसँग सम्झौता गरिसकेका छन्। पहिलो किस्ता बुझेर घर निर्माण गर्न सुरु गरेपछि दोस्रो किस्ता लिनेको संख्या ६२,४८६ रहेको र यी दुई तथ्याङ्कलाई हेर्दा ११,२१२ घरधुरीले घर बनाउन सुरु नगरेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अनुदान व्यवस्थापन इकाइ धादिङका प्रमुख राजेन्द्र केसीले बताउनु भएको छ। अनुदानको रकम लिएर घर बनाउने म्याद पटक पटक थप्दै २०७५ चैत मसान्तसम्म तोकिएकोमा यो पटक पनि पुनः म्याद थप गरेर २०७६ असार मसान्तसम्म तोकिएको छ। अहिलेसम्म घर निर्माण सुरु नगरेकोमा ११,००० घरधुरीलाई अब खारेज गर्ने केसीले बताउनु भएको छ।
लाभग्राही सङ्ख्या ८३,०४१ चाहिँ जम्मा लाभग्राही सङ्ख्या हो धादिङको लागि भने प्रथम किस्ता चाहिँ प्राप्त गर्ने लाभग्राही चाहिँ ७३,६९८ र दोस्रो किस्ता प्राप्त गर्ने लाभग्राही सङ्ख्या ६२,४८६ र तेस्रो किस्ता प्राप्त गर्ने लाभग्राही सङ्ख्या ४६,४२५ गरिकन यो टेन्टेटिभली चाहिँ अहिले हाम्रो कस्टको चाहिँ सेयरको हिसाबले मोर देन 75, 75% भन्दा बढी हाम्रो चाहिँ खर्च भएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले २०७५ चैत मसान्तभित्र घर निर्माण सुरु नगर्ने लाभग्राहीको पहिलो किस्ता बापत बुझेको ५०,००० रुपियाँ फिर्ता गर्नुपर्ने बताएको छ। पैसा फिर्ता गर्नुपर्ने सूचना जारी भएपछि घर नबनाउनेहरूले धमाधम एक कोठे मात्रै घर भए पनि बनाउन सुरु गरेका छन्। धादिङ जिल्लाभर ८८,५४१ घरमध्ये ८१,३१३ घरमा क्षति पुगेको तथ्याङ्कले देखाएको छ।